चार प्रकारका अनुस्मृति भन्छ, चार प्रकारका अनुस्मृति भन्छ। जस्तै अनि लुइ ठेम्बा न्यावर स्याक्पा अर्थात् काया अनुस्मृति, अनि छोरवा टेम्बा न्यावर स्याक्पा अर्थात् वेदना अनुस्मृति, अनि सेम टेम्बा न्यावर स्याक्पा अर्थात् चित्त अनुस्मृति, अनि छु टेम्बा न्यावर स्याक्पा अर्थात् धर्म अनुस्मृति। भने अनुस्मृति पनि चार प्रकारमा विभाजन भएको पाइन्छ हैन। अहिले यो हामीले जति पनि यो संसारमा हैन, संसारमा जति पनि देखिएको विषयवस्तु छ हैन, हामीले क्याटेगोरीमा ल्यायो भने अब त्यो सबै हामीले जुन अब क्याटेगोरीमा बाँधियो भने जम्मा चार प्रकारको विषयमा हामीले बाँधिन सकिरहेको हुन्छ भन्ने कुरो गर्छ कि। अनि त्यो के हो भन्दाखेरि एउटा शरीर भयो, एउटा वेदना भयो, एउटा विचार भयो, एउटा धर्म भयो हैन। धर्म पनि धेरै प्रकारको हुन्छ। जुन अहिले हामीले मानिरहेको धर्म चाहिँ सद्धर्म हो। जस्तै आगोको धर्म के हो त भन्दाखेरि तातो भन्छन् होइन, पानीको धर्म के हो त भन्दाखेरि चिसो या जुन बगिरहने प्यास मेटाउने भन्ने खालको कुरो गरि आउँछ। त्यो सबै धर्मको क्याटेगोरीमा पर्न जान्छ। जुन अब हामीले के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि विपश्यना ध्यान साधना गर्न लागि, विपश्यना या प्रज्ञापारमिताको बोध गर्न लागि सर्वप्रथम हामीले चार प्रकारको अनुस्मृतिमाथि हामीले ध्यान गर्नुपर्ने हुन्छ भन्ने कुरो भन्छ। भनेपछि अब अनि काय अनुस्मृति भन्ने के हो त? काय अनुस्मृति भन्ने के हो त भन्दाखेरि जुन अब हामीले अनि साधारणतया रूपमा भन्नुपर्दाखेरि अघि अगाडि बताए जुन हाम्रो जुन ध्यानहरू, हाम्रो विचारहरू स्पष्ट रूपमा बाहिरको विषयवस्तुमाथि फिन्जिएको कारणले गर्दाखेरि जुन हामीले हाम्रो शरीरमा ध्यान दिन सकिरहेको हुँदैन। त्यो समयमा हामीले जुन अब हाम्रो शरीरलाई चाहिँ ध्यान कसरी दिने भन्दाखेरि जुन अब हाम्रो शरीरको माथि यो जुन ब्रह्मरन्ध्र भन्छ, यसलाई ब्रह्मरन्ध्र भन्छ, ब्रह्मरन्ध्रदेखि माथि, ब्रह्मरन्ध्रदेखि जुन अब शरीरको जुन तल मुनि खुट्टाको पैतालासम्म हामीले पुरै चाहिँ अब त्यो जुन एकदम हाम्रो अलम्बन जस्तो बनाएर पूर्णतया एकाएक गरेर हेर्नुपर्ने हुन्छ। जुन त्यो समय हामीले जुन अब सर्वप्रथम त हामीले जुन हाम्रो विचारले जुन अब यो ब्रह्मरन्ध्रमा कस्तो खालको के के गतिविधि कस्तो भइरहेको हुन्छ, अनि जुन हाम्रो जुन अब टाउकोमा कस्तो खालको गतिविधि भइरहेको छ, जुन अब त्यो पेटमा कस्तो खालको गतिविधि भइरहेको छ, घाँटीमा कस्तो खालको गतिविधि भइरहेको छ, यो सबै पूर्ण रूपमा ध्यान दिन सक्यो भने त्यसलाई अनि काय अनुस्मृति भनिरहेको हुन्छ है, काय अनुस्मृति भनिरहेको हुन्छ। अब जुन साधारणतया भन्नुपर्दाखेरि हामी गफ गरिरहेको हुन्छौँ, खुट्टा हलाइरहेको, खुट्टाको बुढी औँला हामीले हलाइरहेको हुन्छौँ, तर पनि हामीलाई थाहा हुँदैन कि मैले खुट्टाको बुढी औँला हलाइरहेको छु भन्ने कुरा हामीलाई थाहा हुँदैन। हामी हिँडिरहेको हुन्छौँ, हिँड्ने समय हाम्रो हातहरू पुरै एकदम भेटङ्ग हिसाबले हात हल्लिरहेको हुन्छ, भेटङ्ग हिसाबले हामी हाम्रो खुट्टाहरू तन्काइरहेको हुन्छौँ, तर पनि हामीले मेरो जुन मैले खुट्टा भेटङ्ग हिसाबले मैले खुट्टा चलाइरहेको छु, हात हलाइरहेको छु भनेको भान हुँदैन। जब हामीले हाम्रो अलम्बनले हामीले चाहिँ हाम्रो शरीरलाई चाहिँ अलम्बन जस्तो बनाएर, हाम्रो कायले अलम्बन जस्तो बनाएर त्यो कायको गतिविधि पूर्ण हामी हेर्न सक्षम हुन्छौँ, त्यो समयमा हामीले खुट्टाको सानो औँला मात्रै हलाए तापनि, खुट्टाको औँला मात्रै हलाए तापनि त्यो समयमा हामीले तत्क्षण हामीले थाहा भइरहेको हुन्छ। जस्तै हामी सुतिरहेको समयमा हामी कहिले उल्टो, कोही उल्टो पल्टो कोल्टे पारेर हामी सुतिरहेको हुन्छौँ, त्यो समयमा हामी सुतिरहेको समयमा हामीले थाहा हुन्न। हामी यदि हामीमा जुन काय अनुस्मृतिको ध्यान साधना हामी भयो भने हामी कस्तो तरिकाले सुतिरहेको छौँ भन्ने कुरा पनि प्रत्यक्ष हामीले थाहा भइरहेको हुन्छ है, त्यसलाई भन्छ काय अनुस्मृति। अनि त्यसपछि आएर वेदना अनुस्मृति। अनि वेदना अनुस्मृति भन्ने चाहिँ के हो त भन्दाखेरि जुन अब हुन त अहिले हाम्रो शरीर जुन छ नि, शरीर भइसकेपछि त्यसमा सुखको वेदना हुन्छ, दुःखको वेदना हुन्छ, अनि तटस्थ भन्छ, न सुख न दुःख होइन, त्यस्तो खालको वेदनालाई अनि तटस्थ वेदना भन्छ। अब हाम्रो शरीर, हामीमा एउटा शरीर भइसकेपछि शरीर चाहिँ कसरी निर्मित भएको भन्दाखेरि चार प्रकारको तत्त्व मार्फत निर्मित भएको हुन्छ। जस्तै अग्नि तत्त्व, वायु तत्त्व, जल तत्त्व, भूतत्व। अग्नि तत्त्व, वायु तत्त्व, जल तत्त्व, भूत तत्त्वको सम्मिश्रण या त्यसको मिसावटको कारणले गर्दाखेरि हाम्रो यो अनि शरीर निर्मित भइरहेको हुन्छन्। त्यसलाई हामीले अझै आकाश तत्त्व पनि एक थपियो भने पञ्चमहाभूत हुन्छ है। अब त्यो हिन्दूले पनि पञ्चमहाभूत भनिरहेको हुन्छ, हामीले पनि जुन अब त्यो चार प्रकारको तत्त्व या पाँच प्रकारको तत्त्व मिलेर हाम्रो शरीर बनिरहेको हुन्छ भन्ने कुरो चाहिँ। अब त्यो चार प्रकारको तत्त्व जुन छन्, अग्नि तत्त्व, वायु तत्त्व, जल तत्त्व, भूतत्व अनि आकाश तत्त्व होइन। अनि अग्नि तत्त्व र जल तत्त्व एक आपसमा दुश्मन हो नि त। अग्नि तत्त्व र जल तत्त्व, जल तत्त्व अधिक मात्रामा बढी भयो भने अग्नि तत्त्व निम्ने सम्भावना हुन्छ।
अग्नि तत्त्व अधिक मात्रामा बढी भएको खण्डमा जल तत्त्व विनाश हुने सम्भावना हुन्छ। यसरी चार तत्त्व असन्तुलित भएको कारणले गर्दाखेरि, चार तत्त्व सन्तुलनमा नबसेको कारणले गर्दाखेरि हाम्रो शरीरमा अनेक अनेक किसिमको बिमारीहरू, अनेक अनेक किसिमको रोगहरू हामीमा आउन थाल्छ र आइसके पश्चात तत्क्षण हामीमा अनि त्यो दुखाइहरू, उत्पीडनहरू माने सुरु हुन थालिरहेको हुन्छ। जसरी यदि हामीले अब वेदना अनुस्मृतिमा हामीले एकदम ध्यान एकदम त्यो वेदना अनुस्मृतिको ध्यान साधन गर्न सक्यो भने हाम्रो शरीरमा सानो जुम्रा मात्र हिँड्दा पनि त्यस तत्क्षण हामीले जुम्रा हिँडेको बोध गर्न सकिरहेको हुन्छ। कोही मान्छे भन्छ नि, जुन अब उदाहरणको लागि क्यान्सर लागेर धेरै मान्छे मरिरहेको हुन्छ, तर पनि वो क्यान्सर चाहिँ थर्ड स्टेजमा पुगिसकेपछि मात्रै त्यो क्यान्सरको दुखाइ चाहिँ त्यो व्यक्तिले महसुस गर्न सकिरहेको हुन्छ नि। त्योभन्दा अगाडि जुन अब त्यो कि त चेकअप गर्नु पर्यो, कि त जुन अब त्यो जुन वेदना अनुस्मृतिको ध्यान साधन गर्नु पर्यो। यदि त्यस्तो गर्न सकेन भने अघि अगाडि बताए जुन हाम्रो जुन पुरै हाम्रो विचार जुन अब हामीमा भएको जुन अब चेतन शक्ति भन्छ, चेतन शक्ति सबै बाहिर विषयमाथि सर्वस्व भएको कारणले गर्दाखेरि हाम्रो शरीरमा कस्तो खालको फिलिङ भइरहेको छ, कस्तो खालको वेदनाहरू हाम्रो शरीरमा आइरहेको छ हामीलाई थाहा हुन सकिँदैन। यदि हामीमा जुन अब त्यो वेदना अनुस्मृतिको जुन अब ध्यान साधना हामीले गर्न सक्यो भने हाम्रो शरीरमा अब पेटभित्र जुन अब पेटको सानोभन्दा सानो दुखाइ पनि हामीले बोध गर्न सकिरहेको हुन्छ होइन। त्यति मात्र नभइकन जुन अब त्यो क्यान्सरको फर्स्ट स्टेज भन्छ, क्यान्सरको फर्स्ट स्टेजको दुःख पनि हामीले त्यो जुन हामीले बोध गर्न सकिरहेको हुन्छौँ। अब हाम्रो विचार भन्ने यति सर्वस्व जुन बाहिरी विषयवस्तुमाथि यति सर्वस्व भइरहेको छ, यति भेटङ्ग हिसाबले बाहिरी विषयवस्तुमाथि त्यो सर्वस्व भइरहेको छ। हामी एकदम फुटबल खेल्ने समयमा यत्रो लामो खालको काँटी हाम्रो खुट्टामा घोच्दाखेरि पनि अझै हामीलाई थाहा हुँदैन। जब हामी रेस्ट गर्छौँ, जब हामी विश्राम गर्छौँ, त्यो समयमा चाहिँ दुखाइ चाहिँ हामीले थाहा भइरहेको हुन्छ नि। हुन त वास्तवमा भन्नुपर्दाखेरि खेलिरहेको समयमा काँटी घोच्ने समय त्यो टाइममा थाहा हुनुपर्ने र त्यो टाइममा हाम्रो ध्यान चाहिँ पुरै बाहिरी विषयवस्तुमाथि एकदम सर्वस्व को हिसाबले छरिएको कारणले गर्दाखेरि जुन हाम्रो शरीरमा ध्यान जान सकिरहेको हुन्न। शरीरमा ध्यान जान नसक्दाखेरि खुट्टामा काँटी गोज्दाखेरि पनि अरूले ढाडमा हान्दाखेरि पनि हामी थाहा हुँदैन। त्यो थाहा नहुनुको मूल कारण के हो त भन्दाखेरि जुन वेदना अनुस्मृतिको ध्यान नभएको कारणले हो भने साधारणतया रूपमा भन्नुपर्दाखेरि हामीले दुःखको अनुभूति हामीले गर्न सकिरहेको हुन्छौँ, तर पनि दुःख पनि एकदम हामीले त्यो स्थूल दुःख, एकदम ठुलो ठुलो खालको दुःख मात्रै हामीले बोध गर्न सकिरहेको हुन्छौँ। सूक्ष्म खालको सानो सानो खालको दुःख हामीले बोध गर्न सकिरहेको हुँदैन। अनि यदि हामीले वेदना अनुस्मृतिको ध्यान राम्रोसँग गर्न सक्यो भने त्यो समयमा हामीले अनि हाम्रो शरीरमा जस्तो प्रकारको जुन अब वेदनाहरू आइपर्थ्यो भने हामीले सबै थाहा हुन सकिरहेको हुन्छ। जस्तै हामीले अब हाम्रो शरीरमा सर्वप्रथम हाम्रो शरीरमा कस्तो खालको फिलिङ आइरहेको छ, अनि टाउकोमा कस्तो खालको जुन अब वेदना आइरहेको छ, अनि जुन अब हाम्रो शरीरमा कस्तो खालको वेदना आइरहेको छ, खुट्टामा कस्तो खालको वेदना आइरहेको छ, यो हाम्रो पाखुरादेखि लिएर जुन हाम्रो हातको टुप्पासम्म कस्तो खालको वेदना आइरहेको, यो सबैमा चाहिँ एकाएक हामीले परीक्षण गर्न सक्यो भने अनि त्यो परीक्षण गरिसकेपछि हाम्रो यो हाम्रो चेतनामा एकदम तीक्ष्ण भन्छ नि, अब एकदम चेतनशील भन्छ, चेतनशील अब सानोभन्दा सानो घटना घटिँदा पनि त्यो तत्क्षण हामीले बोध गर्न सक्ने खालको क्षमता एकदम विकास हुन्छ, वृद्धि हुन्छ। अनि त्यस्तो वृद्धि भइसकेको समयमा वेदना अनुस्मृतिमा एकदम पारङ्गत भएको भन्ने खालको कुरा गर्नुहुन्छ है। अनि त्यो भयो। अनि त्यसपछि आएर अनि चित्त अनुस्मृति भनेर, चित्त अनुस्मृति भन्ने खालको चित्त अनुस्मृति र विचार अनुस्मृति उस्तो यस्तो कुरा हो। अनि चित्त अनुस्मृतिमा हामीले कस्तो खालको कुरोको ध्यान, चित्त अनुस्मृतिको जुन ध्यान साधन कसरी गर्ने भन्दाखेरि जुन अहिले हामीमा कस्तो खालको विचार चाहिँ हामीले लिँदाखेरि होइन, कस्तो खालको विचार चाहिँ हामीले लिँदाखेरि अनि अब यस्तो चित्त अनुस्मृति भने चाहिँ अब त्यो विचारको जन्मिने क्रम होइन, विचार जन्मिने क्रम, विचार स्थिति, विचारको जुन आफ्नो स्थितिमा स्थानमा रहिरहेको क्रम भयो, अनि विचार विनाश हुने क्रम भयो होइन, अनि जन्मिने क्रम, यथावत स्थानमा रहिरहने क्रम र जुन अब त्यो विनाश हुने क्रमलाई हामीले बारम्बार जुन हाम्रो विचारले त्यो परीक्षण गरिरहनु पर्ने हुन्छ। विचार चित्तलाई हाम्रो विचारले आलम्बन जस्तो बनाएर अनि त्यो हेर्नुपर्ने हुन्छ। अब त्यस्तो विचार अनुस्मृतिमा हामी पारङ्गत भएको समयमा हामीले के कुरा बोध गर्न सकिरहेको हुन्छ त भन्दाखेरि अनि कुन समयमा हाम्रो विचारमा कुन समयमा अनि कस्तो तरिकाले हाम्रो विचार जन्मिरहेको हुँदछ हैन, कुन समयमा कस्तो तरिकाले हाम्रो विचार जन्मिरहेको हुँदछ, अनि कुन समयमा अनि कुन कुराको अभाव भएको कारणले गर्दाखेरि हाम्रो विचार जन्मिनुमा बाधा पुग्दछ। अनि हामीले विचारलाई पूर्णतया रूपमा निरोध गर्न परेमा, विचारलाई पूर्णतया रूपमा हटाउनु परेमा हामीले कस्तो खालको जुन पद्धतिलाई अपनाउनु पर्ने रहेछ भन्ने खालको कुराहरू पनि हामीले चाहिँ अब त्यो हामीले बोध गर्न सकेको हुन्छ। अनि यदि हामीमा नराम्रो खालको नेगेटिभ थट छ, नराम्रो खालको विचार आयो भने त्यो नराम्रो खालको विचार आएको तत्क्षण हामीले त्यो नराम्रो खालको विचारलाई हामी हटाउन सकिरहेको हुन्छ। किन भन्दाखेरि उसलाई थाहा छ नि त, यस्तो काम गर्नाले यस्तो खालको जुन अब हेतु या प्रत्ययको कारणले गर्दाखेरि नेगेटिभ थट्सको जन्म भइरहेको हुन्छ है। अनि यस्तो खालको जुन कारणको हेतु र प्रत्ययको झम्काभेट भइसके पश्चात अनि पुण्य कुश या जुन अब अनि पोजिटिभ थट्सको विकास भइरहेको हुन्छ भन्ने कुरा ज्ञान भइसकेपछि त्यो मान्छेले के गर्छ त भन्दाखेरि नेगेटिभ थट्सलाई चाहिँ यथासक्दो अनि उसलाई चाहिँ अब जुन अब उसलाई चाहिँ त्यो नेगेटिभ थट्सलाई यथासक्दो अनि त्याग्ने प्रयत्न उसले गरिरहेको हुन्छ। त्याग्न प्रयत्न नगरे तापनि नेगेटिभ जन्मिनेको अवस्था उसले सबै बोध, नेगेटिभ जुन विचारहरू, नेगेटिभ सेन्सहरू अनि जन्मनको अवस्था या जन्मिरहेको अवस्थाको बोध उसलाई भइरहेको हुन्छ, या कुशल या राम्रो खालको विचारको जन्म भइरहेको अवस्थाको बोध पनि उसलाई भइरहेको हुन्छ। अनि यसले के हामीमा के फरक पऱ्यो त भन्दाखेरि कुशल कार्यमा अत्यधिक मात्रामा हाम्रो मन जाने भयो, अकुशल कार्यमा जुन बिस्तारै बिस्तारै हाम्रो जुन अकुशल कार्य गर्नुमा बिस्तारै बिस्तारै हाम्रो मन चाहिँ घट्दै जाने हुन्छ। यसरी यस्तो चाहिँ अब यो चाहिँ के हो त भन्दाखेरि अब त्यो अनि विचार अनुस्मृति या चित्त अनुस्मृति भन्छ। अब चित्त अनुस्मृति पनि जुन अब विचार अनुस्मृति नै हो र विचार अनुस्मृति भन्ने पनि चित्त अनुस्मृति हो। अब यो चित्त अनुस्मृतिको ध्यान साधना गर्न सक्यो भने अनि हाम्रो विचारको गतिविधिहरूलाई हामीले प्रत्यक्ष बोध गर्न सक्ने हुँदो रहेछ भन्ने कुरो गरौँ है। अनि त्यसपछि आएर धर्म अनुस्मृति भन्ने कुरो हुन्छ। धर्म अनुस्मृति, अब धर्म अनुस्मृतिमा अब शास्त्र धर्म अनुस्मृति र अनाश्रव धर्म अनुस्मृति भन्ने कुरो हुन्छ। त्यसमा अब समृद्धि सत्य या परामर्श सत्यको कुरो गरिएको हुन्छ। अनि त्यस्तो सबैको जुन अब समृद्धि सत्य भन्ने खालको कुरा अहिले हामीले देखिएको जति पनि कुरा छ त्यो सबै झुट हो। अनि त्यो जति पनि देखिएको कुरा छ त्यो सबै सपना जस्तो हो। अनि आज जति पनि कुरा देखिरहेको छ त्यो सबै मृग तृष्णाको कारणले देखिएको हो भन्ने खालको भानहरू प्रत्यक्ष हुन जान्छ। अनि जुन धर्म अनुस्मृतिको जुन हामीमा ज्ञान छ भने, धर्म अनुस्मृतिको जुन साधना हामीले गऱ्यो भने समृद्धि सत्य भने चाहिँ तत्क्षण केही कारण र कर्मको कारणले मात्रै यो सबै कुरा देखिएको, वास्तवमा यथार्थमा यो सबै कुरा छैन भन्ने खालको भावना पनि हामी भइरहेको हुन्छ है। अब यो चाहिँ भयो जुन अब त्यो चार प्रकारको अनुस्मृति, चार प्रकारको अनुस्मृति आज्ञा भर्खरै मैले बताएको चार प्रकारको अनुस्मृति चाहिँ यो चार प्रकारको अनुस्मृतिको पूर्वगम अभ्यास मात्रै हो। हजुर, यो पूर्वगम अभ्यास मात्रै हो। चार प्रकारको अनुस्मृतिको पूर्वगम अभ्यास भयो। अब अनि प्रत्यक्ष चार प्रकारको त्यो अनुस्मृतिको पूर्वगम अभ्यास चाहिँ हामी सके पश्चात के गर्न सकिरहेको हुन्छ भन्दाखेरि अघि हामीले अगाडि बतायौँ नि त, जुन अब काय अनुस्मृति भने काय अनुस्मृति पनि काय अनुस्मृतिमा पारङ्गत भइसकेपछि अब हामीले प्रज्ञाले के देख्न सक्नुपर्छ त भन्दाखेरि काया स्वयं नै दुःखको मूल जड रहेछ। अब त के अरे अनि काया जुन हाम्रो शरीर स्वयं नै एउटा अनित्य रहेछ, जुन छिनछिनमै जुन अब त्यो जब जन्मिसके पश्चात अनि काय अनुस्मृति, अब हामीले काय अनुस्मृतिको अनि पूर्णतया हामीले चाहिँ ध्यान साधना गर्न सके पश्चात हामीले प्रज्ञाले के देख्न सकिरहेको हुन्छ भन्दाखेरि काया भन्ने कुरा जुन छ त्यो जन्मिसके पश्चात, शरीर बन्ने कुरा जुन छ त्यो जन्मिसके पश्चात तत्क्षण मृत्यु पनि त्यो जन्म सँगसँगै जन्मेर आइरहेको हुँदो रहेछ होइन। बुढापा पनि जुन अब त्यो सँगसँग जन्मेर आइरहेको हुँदछ, मृत्यु पनि त्यो सँगसँग जन्मेर आइरहेको हुँदछ भन्ने कुरा पनि हामीले बुझ्न सकिरहेको हुन्छ। जस्तै हामीले हाम्रो जन्म भयो, हाम्रो जन्म भइसके पश्चात जन्म सँगसँगै बुढापा पनि सँगै ल्याइरहेको हुन्छ, मृत्यु पनि सँगै ल्याइरहेको हुन्छ, अनि त्यसपछि आएर बिमारीको अवस्था पनि सँगसँगै ल्याइरहेको हुन्छ। यदि जन्म भइदिने भने न त त्यसमा बुढापाको सम्भावना थियो, न त मृत्युको सम्भावना थियो, न त बिमारीको सम्भावना थियो। जन्म भयो, जन्म भइसके पश्चात जन्म भइसके पश्चात बुढापा जुन अब त्यो मृत्यु अनि त्यसपछि आएर बिमारी यति सबै त्यो सँगसँगै जन्मेर आइरहेको हुन्छ। त्यही कारणले शरीर भन्ने कुरा जुन छ त्यो शरीर चाहिँ अनित्य रहेछ, स्थिर छैन रहेछ, छिनछिनमै परिवर्तनशील भइरहेको कुरा रहेछ। अनि अनि एक तत्क्षण पनि अब एक क्षण स्थिर नबस्दै बितिजाने खालको कुरो रहेछ भन्ने खालको पुरै बोध हुन्छ। अनि यस्तो कुराको बोध भइसकेपछि हाम्रो शरीरप्रतिको मोहहरू बिस्तारै बिस्तारै टुट्दै गइरहेको हुन्छ। हाम्रो शरीरप्रतिको मोह टुटाउन लागेपछि, शरीरप्रतिको मोहहरू टुटाउन लाग्यो भने हामीले काया अनुस्मृति र जुन प्रज्ञाले काया अनुस्मृतिको जुन ध्यान साधना गर्नु भन्नुहुन्छ। अनि त्यसपछि आएर अब शरीर चाहिँ एउटा अनित्य रहेछ, अनि शरीर एउटा दुःखको भण्ड रहेछ। शरीर भइसकेपछि शरीरलाई पाल्नु पर्यो, शरीरलाई पोस्नु पर्यो होइन। शरीरको जुन अब पेट त छ, पेट भइसकेपछि खाना चाहिरहेको हुन्छ। त्यो सबै खाना खान लागि हामीले अनेक अनेक किसिमको जुन अब त्यो कामहरू कार्य गर्नुपर्ने गर्न परिरहेको हुन्छ। अनि भनेपछि त हाम्रो शरीर स्वयं नै जुन दुःख रहेछ, शरीर स्वयं नै दुःख रहेछ, शरीर स्वयं नै अनित्य रहेछ, शरीर स्वयं नै दुःख रहेछ होइन। अब शरीरको अस्तित्वलाई यसरी राम्रो हामीले जाँच्ने क्रममा, शरीरको अस्तित्वलाई हामीले यस्तै बारम्बार हामीले प्रज्ञाले परीक्षण गर्ने क्रममा न शरीर भन्ने चाहिँ अब हामीले वास्तवमा भेटाउन जुन अब शरीर भन्ने वास्तवमा भेटाउन सकिरहेको हुन्न। जस्तै हामीले न त जुन हाम्रो यो आँखा शरीर हो, न त कान शरीर हो होइन। शरीर भनेर जुन अब हाम्रो यो सबै आँखा कान नाकमा पञ्च इन्द्रिय एकरूपता भएको समयलाई नै हामीले शरीर भन्ने नामले हामीले सम्बोधन गऱ्यौँ नि त। वास्तवमा हामीले एकाएक खोज्ने क्रममा, हामीले प्रज्ञाले एकाएक न्यायले हेर्ने क्रममा न त हामीले शरीर कहिले भेटाउन सकेको हुन्न, न त मेरो शरीर हो यो, न त यो हात नै मेरो शरीर हो, न त यो टाउको मेरो शरीर हो, न त मेरो खुट्टा नै मेरो शरीर। यसो गर्ने समयमा हामीले शरीरको अस्तित्व भेटाउन सकेको हुन्न होइन। त्यसलाई भन्छ जुन अब अनात्मा भन्छ, अनात्मा भन्छ। अब यसरी जुन अब हामीले अनात्मा पनि भयो, अनि त्यसलाई भन्छ शून्यता, त्यसलाई शून्यता पनि भनिरहेको हुन्छ। भनेपछि हामीले काय अनुस्मृति ध्यान साधना गरे पश्चात अनि त्यसलाई हामीले प्रज्ञाले कसरी निहाल्नु पर्ने रहेछ भन्दाखेरि अनि शरीर अनित्य रहेछ, अनि शरीर दुःख रहेछ, शरीर अनि जुन अब शून्यता रहेछ र शरीर अनात्मा रहेछ भन्ने खालको ज्ञान चाहिँ भयो भने काय अनुस्मृतिमा पारङ्गत भएको अवस्था हो भन्ने कुरा बुझ्नुपर्छ। अनि त्यसपछि आएर वेदना अनुस्मृति भन्छ। वेदनालाई पनि त्यसरी अब वेदना जुन छन् त्यो जुन अब त्यो वेदना पनि अनित्य हो नि त। जस्तै अहिले हामी सुखानुभूति आइरहेको छ, अनि अहिले नै जुन अब तत्क्षण दुःखानुभूति आइरहेको, दुःखको जुन अनुभूति भइरहेको हुन्छ, तत्क्षण तटस्थको अनुभूति भइरहेको हुन्छ होइन। केही क्षणसम्म हामीलाई खाना मिठो खाइरहेको थियो, त्यो समय सुखानुभूति भयो, तत्क्षण खानामा विष परेको कारणले गर्दाखेरि, फुड पोइजन भएको कारणले गर्दाखेरि तत्क्षण हामीमा एउटा दुःखको अनुभूति भइरहेको हुन्छ। त्यो सुखानुभूति अब यस्तो सुखानुभूति दुःखानुभूति अनि जुन तटस्थको अनुभूति हामीले प्रत्यक्ष देख्न सक्यो भने अनि त्यसले प्रज्ञामा के विकास भइरहेको हुन्छ त भन्दाखेरि त्यो सबै अनित्य रहेछ, सुखानुभूति पनि अनित्य रहेछ, अहिले छ अहिले छैन। जस्तै अनि फुल फक्रिन नपाउँदै मुर्छाउने खालको सम्भावना के, अब राम्रोसँग सुखानुभूतिको भोग गर्न नपाउँदै अनि जुन अब दुःखानुभूति हामीमा आइपर्ने खालको सम्भावना रहेछ है भन्ने खालको। त्यही गर्दा सुखानुभूतितिर पनि हामी सुखानुभूतिको प्रलोभनमा पनि हामी फस्न नहुने चाहिँ भन्ने खालको ज्ञान पनि हामीमा बिस्तारै बिस्तारै आइपर्छ। अनि त्यसपछि आएर के हो त भनेदेखि वेदना स्वयं नै अनि अनित्य रहेछ, वेदना स्वयं नै दुःख रहेछ। कसरी त भनेदेखि अब मान्छेहरू सुखानुभूतिको लालचमा परेर त्यो सुखानुभूति पुनर् पाउनको लागि अनेक अनेक किसिमको कार्यहरू गर्न गइरहेको हुन्छन् होइन। अनेक अनेक किसिमको कार्य गर्न गइरहेको हुन्छ, अनेक अनेक किसिमको त्यो फराई कामहरू गर्न गइरहेको हुन्छ। त्यो सबै जुन दुःखको कारण भएको कारणले गर्दाखेरि त्यो जुन वेदना पनि अनि दुःख रहेछ भनेको कुरा। तर वेदनाको स्वभावलाई हामीले न्यायले हेर्ने हो भने वेदना भन्ने वास्तवमा निस्वभाव रहेछ। वेदनाको स्वभाव यानि वास्तवमा जुन वेदना स्वयंमै वेदना स्वयंको स्वभाव छैन रहेछ भन्ने कुरा बोध भयो भने त्यसलाई भन्छ हामीले वेदना शून्यता भन्छ। वेदना शून्यता, वेदना भन्ने म होइन, म नभएको कारणले गर्दाखेरि वेदना आत्मा पनि होइन भनेपछि वेदना अनात्मा भन्छ। वेदना अनुस्मृतिमा हामीले ध्यान गर्न सक्यो भने अनि त्यसपछि हामीले अनि बिस्तारै बिस्तारै वेदना अनुस्मृतिमा ध्यान भइसकेपछि प्रज्ञाको विकास हुन्छ। प्रज्ञाको विकास भएको समयमा वेदना अनित्य रहेछ, वेदना दुःख रहेछ, वेदना शून्यता रहेछ, वेदना अनात्मा रहेछ भन्ने खालको कुरा पनि हामीले प्रत्यक्ष प्रतीति भइरहेको हुन्छ है। अनि त्यसपछि आएर विचार अनुस्मृति आयो। विचार अनुस्मृतिमा अघि हामीले विचार अनुस्मृतिको पूर्वगम अभ्यासमा हामीले अनि विचार कस्तो खालको जुन अब त्यो कार्य गर्दाखेरि कस्तो खालको कार्य गर्दाखेरि हामीमा जुन अब त्यो पुण्यको विचार जन्मदो रहेछ, कस्तो खालको जुन अब त्यो समयमा कस्तो खालको परिस्थितिमा हामीमा यो अनि त्यो पापको विचार जन्मिँदो रहेछ अनि भन्ने खालको कुरालाई चाहिँ हामीले बोध गर्नको लागि सर्वप्रथम त हामीले चित्त अनुस्मृतिमा ध्यान गर्नुपर्ने हुन्छ। यदि चित्त अनुस्मृतिमा ध्यान गरिसके पश्चात हामीमा अनि प्रज्ञाको कस्तो कस्तो खालको प्रज्ञाको विकास हुँदो रहेछ भन्दाखेरि अनि चाहे हामीमा पुण्य, चाहे हामीमा जुन अब पापको विचार जन्मियोस् होइन, पापको विचार जन्मियोस्, पापको विचार जन्मिने समय पनि हामीमा जुन अब छ्याछ्या थुती हामी भन्छ नि, जुन अब हामीमा यो चित्त अनुस्मृति हामीमा छैन भने, यदि हामीमा बारम्बार नराम्रो खालको विचार चाहिँ हामीमा जन्मियो भने हामी स्वयंले स्वयंलाई दोष दिइरहेको हुन्छौँ, हामी स्वयंले स्वयंलाई अनि गिराइरहेको हुन्छौँ। म केही पनि कामको होइन, मैले केही पनि गर्न सकिनँ, बारम्बार स्वयंले स्वयंलाई कोसिरहेको हुन्छौँ क्या। अनि त्यस्तोबाट बच्नको लागि हामीले चित्त अनुस्मृति र चित्त अनुस्मृतिमा भएपछि चित्त अनुस्मृति मार्फत जुन अब त्यो चित्त अनुस्मृति ध्यान पश्चात जुन हामीले त्यसको प्रज्ञाको विकास गर्नुपर्ने हुन्छ। प्रज्ञाको विकास भयो भने अब चाहे हामीमा अकुशल पुण्य अकुशल त्यो विचार जन्मियोस्, जन्मिसकेपछि त्यो अकुशल विचार चाहिँ यो मेरो अकुशल विचार हो भने हामीले स्वीकार गरेको हुँदैन। स्वीकार नगरिसके पश्चात त्यो अकुशल विचार जन्मिएको खण्डमा हामी मनमा अनेक अनेक किसिमको उत्पीडन पनि हामीमा आइपरिरहेको हुन्छ। अनि कुशल विचार हामीमा जन्मिए तापनि कुशल विचारलाई पनि हामीले आत्मसात नगरेको कारणले गर्दाखेरि, कुशल विचार पनि हामी स्वयंसँग नजोडिएको कारणले गर्दाखेरि अनि कुशल विचार जन्मिएको समयमा पनि हामी खुसीले गदगद हुने खालको कुराहरू हामीले गरिरहेको हुन्छौँ होइन। भनेपछि अब त्यो त्यति मात्र नभइकन जुन अब अकुशल विचार जन्मिएको खण्डमा हामी अब निराशा, हामीमा जुन निराशापन उत्पन्न, निराशाको भाव ल्याउनु पर्ने कुनै महत्त्व छैन। किन भन्दाखेरि अकुशलको विचार पनि, पापको विचार पनि जुन अब अनित्य रहेछ, यो क्षण भङ्गुर रहेछ, तत्क्षण जुन अब जन्मन नपाउँदै अनि जुन जन्मन नपाउँदै विनाश हुने खालको जुन वस्तु रहेछ भन्ने खालको बोध हुन्छ। त्यो बोध भएको समयमा हामीमा जुन पापको विचार जन्मिँदा पनि त्योप्रति त्यति साह्रो जुन मनमा ठुल्ठुलो खालको पिरहरू आइपर्दैन। अनि पुण्यको विचार जन्मिँदा पनि खुसीले हर्षित भएर यो संसारमा मैले जस्तो पुण्य गर्ने, म जस्तो धर्मात्मा मान्छे कोही पनि छैन भन्ने जस्तो खालको, मैले जस्तो पुण्य गर्ने मान्छे कोही पनि छैन भन्ने जस्तो खालको, यस्तो खालको विचारले हामीले सताउन। त्यही कारणले गर्दाखेरि अनि यो अनि त्यो चित्त अनुस्मृतिको बोध या ध्यान साधन गरिसकेपछि अनि प्रज्ञाको विकास हुन्छ। प्रज्ञाको विकास कसरी हुन्छ भने हाम्रो चित्तमा जन्मेको जति पनि वैकल्पिक विचार छ त्यो पनि एउटा अनित्य रहेछ। अनि त्यो स्वयं चित्त स्वयं नै एउटा दुःखको जुन स्वभाव रहेछ। अनि चित्त स्वयंको जुन अब अनि चित्त स्वयंलाई हामीले परीक्षण गर्ने समयमा अनि चित्तको स्वभाव नभइरहने रहेछ। अनि त्यसपछि आएर चित्त स्वयं नै जुन अब अनात्मा रहेछ भन्ने कुराको हामीले बिस्तारै बिस्तारै बोध हुन जान्छ। यो चाहिँ खास के हो त भन्दाखेरि चाहिँ जुन अहिले हामीले चार प्रकारको अनुस्मृति चाहिँ बोध गर्न सक्यौँ भने, चार प्रकारको अनुस्मृतिमा हामीले ध्यान गर्न सक्यौँ भने हामीमा कस्तो कस्तो खालको जुन अब त्यो हाम्रो प्रज्ञामा कस्तो खालको विकास भइरहेको हुन्छ भन्ने कुरा पनि अहिले मैले गरेँ। अनि प्रज्ञाको पूर्णता रूपमा विकास भइसकेको अवस्थामा अनि प्रज्ञाको विकास पूर्णता रूपमा भइसकेको अवस्थामा त्यसलाई नै हामीले विपश्यना भन्दो रहेछ भन्ने कुरा पनि हामीले गऱ्यौँ। भनेपछि अब हामीले के बोध गर्नुपर्ने रहेछ भने विपश्यना भन्ने जुन अब त्यो वस्तुको वास्तविकता गुणहरू प्रत्यक्ष रूपमा देख्न सकिने अनि प्रज्ञापारमितालाई हामीले विपश्यना भन्दो रहेछ।